हेलो दर्शकवृन्द, तपाई अहिले हेर्दै हुनुहुन्छ युएनए डिजिटल प्रेजेन्ट सिनेपट, जहाँ हामी नेपाली फिल्म उद्योगको सबैभन्दा महत्त्वपूर्ण, चर्चित र आकर्षक समाचारहरू सरल रोचक शैलीमा प्रस्तुत गर्दछौँ। यदि तपाई नेपाली सिनेमा प्रेमी हुनुहुन्छ भने आजको एपिसोड अन्तिम क्षणसम्म हेर्नै पर्छ। मङ्सिर 18 गते रिलिज हुने तयारीमा रहेको सस्पेन्स थ्रिलर फिल्म अभिमन्युले आफ्नो नयाँ गीत मरौँ ज्यानले सार्वजनिक गरेको छ र यो गीतले छोटो समयमै दर्शकको उल्लेखनीय प्रतिक्रिया पाउन सफल भएको छ। गीतमा सुरेश बादलको शब्द, सुशान्त गौतमको स्वर र सङ्गीत रहेको छ र रोचक कुरा के छ भने गौतम यो फिल्मका निर्देशक समेत हुन्। यसअघि उनले सङ्गीत भरेको सुन सुन सुन्दरी गीत अत्यन्त लोकप्रिय भएको थियो, जसको सफलता मरौँ ज्यानले गीतमा पनि प्रभावकारी रूपमा झल्किएको देखिन्छ। गीतको भिडियोमा मुख्य जोडी कामेश्वर चौरसिया र लक्ष्मी बरदेवा बीचको प्रेम, बिछोड र सङ्घर्षलाई अत्यन्तै भावनात्मक शैलीमा प्रस्तुत गरिएको छ। बाहिर कडा देखिने मानिसको मनभित्र कति नरमपन लुकेको हुन्छ भन्ने सन्देश गीतले अत्यन्तै सहज तर प्रभावशाली रूपमा बोकेको छ। भावनात्मक दृश्य र मन छुने शब्दले गर्दा यो गीतले दर्शकलाई प्रेमिल अनुभूति गराउने निश्चित देखिन्छ। फिल्म अभिमन्युलाई पूर्ण बहादुरको सारङ्गी जस्तो सर्वकालीन सफल फिल्म निर्माण गरेको सेभेन सी सिनेमाले प्रस्तुति दिएको छ। फिल्ममा कामेश्वर र लक्ष्मीका साथै सरिता गिरी, किरण श्रेष्ठ, गौमाया गुरुङ, प्रकाश दाहाल, शिशिर बाङदेल, अनिल कर्मी, आभा प्रधान लगायतका कलाकारको दमदार अभिनय रहनेछ। फिल्मका क्रिएटिभ निर्देशक मदन थापा हुन् भने मुकेश खनालले लेखन गरेका छन्। दृश्य प्रभाव, रङ संयोजन र सम्पादनमा क्रमशः मनोज श्रेष्ठ, जुनिम गहतराज र मदन घिमिरेले काम गरेका छन्। यी सबै टोलीले गर्दा अभिमन्यु एक अत्यन्तै प्रतीक्षित फिल्मको सूचीमा थपिएको छ। भनिन्छ नि, 12 वर्षमा बगेको खोलो पनि फर्किन्छ र यो उखान निर्देशक प्रवीण श्रेष्ठको जीवनमा पूर्णतः मेल खाएको छ। 2070 सालमा मोक्ष निर्देशन गरेपछि लामो समय पर्यन्त निर्देशनबाट टाढिएको उनी अहिले बब दाई नामक नयाँ फिल्म मार्फत पुनर्निर्देशनमा फर्किएका छन्। सोमबारदेखि काठमाडौँको चन्द्रगिरीमा फिल्मको छायाङ्कन सुरु भइसकेको छ र आगामी 45 दिन राजधानीको विभिन्न स्थानमा काम निरन्तर चल्ने बताइएको छ। फिल्म नेवारी संस्कृतिमा आधारित छ र यसको नामको अर्थ नै यस संस्कृतिसँग गहिरो सम्बन्ध राख्दछ। नेवारी समुदायमा बबदाई भन्नाले अनुभवी, ज्येष्ठ तथा सम्मानित पुरुषलाई चिनाइन्छ र फिल्ममा सौगात मल्ल त्यही भूमिकामा प्रस्तुत हुनेछन्। सौगातसँगै सिमरन पन्त, सन्तोष पन्त, विशाल पहाडी, प्रमोद अग्रहरी, यमन श्रेष्ठ, कामेश्वर चौरसिया, कुशल पोखरेल, कृष्ण भक्त महर्जन, भिन्त्युना जोशी र बाल कलाकार अग्रिम पण्डितको पनि सशक्त अभिनय देख्न पाइनेछ। फिल्मको निर्माणमा राजेश घिमिरे, रोशन भट्टराई र वितरक बनेका सुनिल मानन्दर छन्। कार्यकारी निर्माता रविन्द्र प्रजापति हुन्। प्रवीण श्रेष्ठ र मैनिसा गौचनले फिल्मको स्क्रिप्ट तयार पारेका छन्। श्याम तामाङ छायाङ्कनमा छन् र सम्पादन स्वयं निर्देशक श्रेष्ठले गर्ने योजना बनाएको छ। फिल्मको सम्पूर्ण छायाङ्कन सकिएपछि मात्र रिलिज मिति घोषणा गरिने भएकाले दर्शकमा फिल्मप्रति थप उत्सुकता बढेको छ। प्रेम कथामा आधारित फिल्म किन लाग्छ माया आगामी चैत्र 6 देखि देशभर रिलिज हुने भएको छ। निर्माण टिमले सार्वजनिक गरेको पहिलो पोस्टरले नै दर्शकलाई फिल्मका पात्रहरूको मनोदशा र कथाको मूल भावबारे स्पष्ट सङ्केत दिएको छ। पोस्टरमा सञ्जीत भण्डारी र जान्वी बस्नेतको रोमान्टिक प्रस्तुति देखिन्छ, जबकि सेडो रियल र रिचा थापाको अनुहारमा पीडा र बिछोडको भाव देखिन्छ, जसले फिल्म दुई जोडीको प्रेम, द्वन्द्व र जीवनका उतार चढावमा केन्द्रित रहेको सङ्केत गर्छ। फिल्मको निर्देशन कुबेर तामाङले गरेका हुन्। निर्माणमा सञ्जीत भण्डारी र मोनु खड्का छन्। फिल्ममा धीरेन साक्य, पवित्रा साकी उर्फ मिस पबी, हिउबाला गौतम, सबिन बास्तोला, रवि डङ्गोल, गोपाल ढकाल, राजेन्द्र खड्की, गीताधिकारी निरज खुल्लाल, सम्रान थापा, रविन्द्र खड्का, सुनिल कटवाल र रामकाजी घिमिरे लगायतका कलाकारहरू देखिनेछन्। फिल्मको कथा सेडोरियलको अवधारणामा आधारित छ भने पटकथा र संवाद रामकाजी घिमिरेले लेखेका छन्। छायाङ्कन रामशरण उप्रेतीले गरेको छन्। सङ्गीत पुष्कर सुनवार र राजेन्द्र बजगाईको छ र सम्पादन टेकेन्द्र शाहले सम्हालेका छन्। किन लाग्छ मायाले दाजुभाइ बीचको मित्रता र विवाहपछि श्रीमान श्रीमती बीच बढ्ने प्रेमलाई भावनात्मक शैलीमा प्रस्तुत गर्ने बताइएको छ, जसले दर्शकलाई आफ्नै जीवनका धेरै क्षण सम्झाइदिने सम्भावना छ। नेपाली चलचित्रका लोकप्रिय अभिनेता तथा निर्देशक भुवन केसी 9 वर्षपछि निर्देशनमा फर्किएका छन् र उनको नयाँ फिल्म बाटुलो जुनको शुभ मुहुर्त पाटन स्थित बङ्गलामुखी मन्दिरमा सम्पन्न गरिएको छ। क्यामेरा र स्क्रिप्ट पूजा गरिसकेपछि फिल्मको छायाङ्कन औपचारिक रूपमै काठमाडौँमा सुरु गरिएको छ। फिल्ममा अनमोल केसी, नेन्सी खड्का र प्रिन्सी खतिवड़ाले मुख्य भूमिकामा अभिनय गर्नेछन्। निर्माण टिमले अनमोलको जोडी कोसँग बाँधिनेछ भन्ने विषय गोप्य राखेको छ, जसले फिल्मप्रति अझै उत्सुकता बढाएको छ। पछिल्लो पटक ड्रिम्स निर्देशन गरेका भुवन केसीले बाटुलो जुन विशुद्ध ग्रामीण परिवेशमा आधारित प्रेम कथा भएको र यो कथा आफूहरूलाई नै खोज्दै आएको बताए। अनमोल केसीले आफ्ना पिता भुवन केसीले चिनो, सम्झना, कुसुमे रुमाल जस्ता फिल्ममा देखाइएको अभिनय शैली, लफ्ज र पहिरनलाई आधुनिक तरिकाले पुनः प्रस्तुत गर्ने प्रयास भइरहेको बताए। आफ्नो चरित्रका लागि उनले जुङ्गा पालेका छन् र फिल्ममा आफूलाई एकदमै फरक अवतारमा दर्शकले देख्ने स्पष्ट सङ्केत दिएका छन्। फिल्मको छायाङ्कन काठमाडौँ, ढोरपाटन, काभ्रे, चितलाङ र पोखरामा 45 दिनसम्म हुनेछ। फिल्मका निर्माता जिया केसी र भविष्य खड्का हुन् भने कार्यकारी निर्माता तेज विक्रम केसी हुन्। लेखन सामिप्य राज तिमल्सिना र सरिन पोखरेलले गरेका छन् र छायाङ्कन राजेश श्रेष्ठले सम्हालिरहेका छन्। फिल्मका गीतमा रेन्सा बान्तवा राईले कोरियोग्राफी गर्ने बताइएको छ। यस वर्ष नेपाली चलचित्र उद्योगमा बक्स अफिसले निकै रोमाञ्चक उतार चढाव देखाएको छ। वर्षको सुरुवातमै उनको स्वेटरले कमाएको रेकर्ड बनायो, त्यसपछि जेरी अन टपले सो रेकर्ड तोड्यो र अहिले फिल्म परानले सबै रेकर्ड तोड्दै वर्षकै सबैभन्दा धेरै कमाई गर्ने फिल्म बन्ने होडमा अग्रस्थानमा पुगेको छ। जेरी अन टपले करिब 12 करोड 14 लाख कमाएको आधिकारिक तथ्याङ्क छ भने परानले प्रदर्शनको 21 दिनमै 12 करोड 66 लाख नाग्दै नयाँ इतिहास रच्ने सङ्केत दिएको छ। यो फिल्म अहिले 12 गाउँ, जारी, छक्का पन्जा 5 जस्ता उच्च कमाई गर्ने फिल्महरूको रेकर्ड तोड्ने लक्ष्यमा छ र यदि कमाईको गति यस्तै रह्यो भने परान नेपाली फिल्म इतिहासको तेस्रो सर्वाधिक कमाई गर्ने फिल्म बन्न सक्छ। फिल्म चौथो हप्तामा प्रवेश गरिसक्दा पनि देशभरका हलहरूमा दैनिक 30-40 सो हाउसफुल भइरहेका छन्, त्यो पनि बिना बिदामा। झनै छुट्टी वा सप्ताह अन्त परे त दर्शकले टिकट पाउने नै मुस्किल परेको देखिन्छ। फिल्मको लोकप्रियता बढ्नुमा भावनात्मक कथावस्तु, कलाकारहरूको गहिरो अभिनय र सामाजिक सञ्जाल, विशेष गरी टिकटकमा भाइरल भएको बाबु छोराको संवेदनशील दृश्यले ठूलो भूमिका खेलेको छ। हलभित्रै दर्शक रुवाएको फुटेजहरूले पनि फिल्मप्रति दर्शकको आकर्षण निरन्तर बढाइरहेको देखिन्छ। राजधानीमा सम्पन्न बी स्टार फिल्म म्युजिक अवार्डमा अभिनेता तथा मोडल पल शाह र मोडल नारायणी खत्रीले करिमैले पो के गर्छ काइला गीतबाट उत्कृष्ट लोकदोहोरी मोडलको अवार्ड जिते। अवार्ड जितेपछि नारायणी खत्रीले भावुक हुँदै पल शाहको साथले आफूमा साहस र आत्मविश्वास अभिवृद्धि भएको बताउनुभयो। दुवैको परिपक्व अभिव्यक्ति, जोडीको आकर्षक प्रस्तुति र गीतको लोकप्रियताले उनलाई यस वर्ष पुनः चर्चाको केन्द्रमा ल्याएको छ। आजको युएनए डिजिटल प्रेजेन्ट सिनेपटमा यति मात्रै। तपाईँलाई कुन समाचार सबैभन्दा रोचक लाग्यो? तपाईँको प्रतिक्रिया हामीका लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ, त्यसैले कमेन्टमा आफ्नो विचार अवश्य लेखिदिनुहोला। यदि तपाईँ नेपाली फिल्म इन्डस्ट्रीबारे नियमित रूपमा अपडेट भइरहन चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला। अर्को एपिसोडमा अझ नयाँ र रोचक फिल्मी सामग्रीसहित भेटौँला। Till then, stay filmy.